अब इकोनोमीको सिचुएसन कस्तो छ के छ भन्दाखेरि म अघि सुनिरहेको थिएँ, हेमन्तजीले बोलेको पनि सुनिरहेको थिएँ, परशुराम दाई हाम्रो अग्रज हुनुहुन्छ, दाईले पनि अघि फ्याक्ट फिगर सहितै बोलिराख्नु भएको थियो, म सुनिरहेको थिएँ। म उहाँहरू सँगसँगै एग्री गर्छु। अब हाम्रो सानो अर्थतन्त्र भएको हुनाले थोरै एमाउन्ट अलिकति लिक्विडिटी 200-300 अरब बढी हुँदाखेरि फालाफाल हुने, अलिकति टाइट हुँदा बित्तिकै हाहाकार हुने प्रकारको चिज छ। अलिकति फरेन करेन्सीको रिजर्भ घट्दा बित्तिकै ल बिओपीमा प्रेसर भइहाल्ने, अलिकति हुँदा बित्तिकै सरप्लस भइहाल्ने। अनि धेरै जसो हाम्रो इकोनोमीको चिजहरू चाहिँ हाम्रो आफ्नो भनौँ न डोमेस्टिक पाटोमा भन्दा पनि इन्डियन इकोनोमीसँग हाम्रो सबै खुला अर्थतन्त्र भन्ने नि बोर्डर मात्र होइन कि हाम्रो टोटल ट्रेडको लगभग 2/3 नै भनौँ इन्डियामै डिपेन्ड हुन्छ। नेपालमा हुने त मोनिटरी पोलिसी हुने मात्रै हो, बाँकी सबै इन्डियाको इकोनोमीले हामीलाई ड्राइभ गर्छ सबै सेक्टरहरूमा। त्यो स्थिति छ। अहिले अलिकति आत्तिएको स्थिति कहिलेकाहीँ इन्डिकेटरहरू किन देखिन्छ त भन्दाखेरि हामीले सर हेऱ्यो भने अब यो लिक्विडिटी अलिकति असहज भएको कारणले अरू अरूमा पनि त्यस्तो देखिन्छ। लिक्विडिटी असहज हुनुमा पनि हामी धेरैचोटि यस्तै चिजमा हामीले चर्चा गरिसकेका छौँ, दोहोऱ्याएर भन्नु जरुरी भएन। अब सरकारको बजेटको खर्च हुने र कलेक्सन हुने कुरामा खर्च हुने कम भइरहेछ, कलेक्सन चाहिँ प्रोपोर्सनेटली हुनुपर्ने अनुपातमा भएर गइरहेछ, ट्रेजरीमा जाने पैसा चाहिँ कलेक्सन हुँदै गइरहेछ, रिलिज हुने
जरुरी छैन कि हामीले इनोभेटिभ।
तलबाट।
कुरा भइरहेको छैन। त्यसपछि गएर रिमिटेन्सको पनि कारोबार घटेको छ, यसको चाहिँ डुअल इम्प्याक्ट छ। जस्तै अब अलिकति कोभिड पछि चाहिँ लगभग ट्रेडहरू इन्टरनेसनल ट्रेड पनि चल्न थाल्यो, खुल्न थाल्यो। तब हामीले माने पनि नमाने पनि यो इन्टरनेसनल ट्रेडको जुन इम्पोर्ट हुन्छ, इम्पोर्टको केही हिस्सा उताको रिमिटेन्सबाटै सेटअप भएर हुन्डीको थ्रु या अरू भनौँ कारोबारबाट सेटअप पनि हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो नम्बर अफ रिमिटेन्समा जाने माइग्रेन्ट वर्करहरू बढेर गएको छ र पर माइग्रेन्ट वर्कर जुन पहिलाको वेजेस थियो त्यो वेजेस पनि बढेर गएको छ। अब नम्बर अफ पिपुल पनि बढाएको छ, वेजेस पनि बढाएको छ, तर रेमिटेन्सको भोल्युम घटाएको छ भन्दाखेरि अलिकति सस्पेसन गर्ने ठाउँ चाहिँ त्यसो भएपछि इम्पोर्टको जुन पेमेन्ट गर्नुपर्नेको सेटअप जनरली हुन्छ पनि, हामी तपाईँलाई सबै थाहा छ, त्यो पनि भयो कि जसको कारणले दोहोरो एउटा त इम्पोर्ट सर्टै भयो, रोकिएको थियो वर्ष दिनसम्म, त्यो एकैचोटि इम्पोर्ट हुँदाखेरि कतिपय स्टकमै पनि बसिरहेछ। इम्पोर्ट पक्कै पनि यो 2-3 महिनामा राम्रै बढ्यो र त्यसको पेमेन्ट पनि भयो भने रेमिटेन्स पनि घट्यो, जसको कारणले गर्दाखेरि अब हाम्रो फरेन एक्सचेन्जको रिजर्भमा पनि अलिकति प्रेसर परेको देखिन्छ। अनि ब्याङ्क वित्तीय संस्थाहरूले पनि लेन्डिङको ग्रोथ चाहिँ अलिकति एक्सेसिभ लिएकै हो। अब एक्सेसिभ पनि कति त भन्दा हामीले असारबाट यता हेऱ्यौँ भने फिगरहरू लगभग 365 अरबको कर्जाको ग्रोथ छ, डिपोजिटको ग्रोथ भनेको 65 अरब पनि छैन भने त्यो हिसाब किताबले पनि ग्याप बढेर गएको छ। अनि सिसिडीबाट सिडी कन्भर्जन गर्दाखेरि लोनेबल फन्ड लगभग हामी अब धेरैचोटि कति भन्नु त्यही अब 140-42 अरब घटेको छ। अनि त्यो फरेन करेन्सीको एकअर्कामा त्यो जुन म्यानेज गरेर राखिरहेको डिपोजिटहरू पनि अब गर्न नपाउने कुरा गर्दाखेरि 80-82 अरब त्यहाँ पनि घट्यो। अनि यो समग्रमा सानो इकोनोमीमा अहिले हामीले गरेका कुराहरू मात्रै गर्दाखेरि पनि लगभग लगभग 450-500 अरब जतिको इम्प्याक्ट इकोनोमीमा पर्दा बित्तिकै त ब्याङ्किङ सेक्टरमा लिक्विडिटी हाहाकार छ। यसमा हामीले लुकाउन छिपाउनु पर्ने कुरा केही छैन, किन भन्दा यहाँ भएको सबै साथीहरू कहीँ अहिले कर्जा 10 लाख रुपियाँ मलाई चाहियो भन्नुभयो भने ब्याङ्कहरूले अहिले छैन भनेर पठाउने हो, तपाईँको लोन एप्रुभ गरिहाल्यो भने पनि डिसबर्समेन्ट गर्न सक्दैनन्। हेर्नुहोस्, त्यो फ्याक्ट हो। र त्यो अब मैले त ओपनली मेरो पब्लिक फोरमहरूमा पनि पहिला इन्टरभ्यूमा एक दुई ठाउँ भनेको छु। यो अरू कुराहरूले ठ्याक्कै कुनै परिवर्तन भएन अचानक भनेपछि यो मैले देखेको अलिकति जान्छ कि केही समय भन्ने लाग्छ मलाई। किन भन्दा अब डिपोजिटको ग्रोथ हुने त्यस्ता इन्डिकेटरहरू केही देखिन्न, तर लेन्डिङ बढ्ने चिज के त भन्दाखेरि मार्केटले लेन्डिङ सरप्रेस भएर बसेको छ, अलिकति मौका पाउँदा बित्तिकै डिसबर्समेन्ट भइहाल्छ, लोन चाहिँ बढेर जाने अवस्था बजारमा देखिन्छ। यो स्थिति छ। ब्याजदर पनि राष्ट्र ब्याङ्कले एकदम कसेर लगाम लगाएर अस्ति त आफै फोनै गरेर छापेको ब्याजदरलाई पनि रिभर्स गरेर ल तिमीहरू फेरि छाप भन्यो। यो राष्ट्र ब्याङ्कको हिस्ट्रीमा परशुराम दाई यहीँ हुनुहुन्छ, उहाँले पनि मलाई गलत भएपछि करेक्ट गर्नु होला। मलाई लाग्छ पहिलोचोटि होला यो अहिलेसम्मको राष्ट्र ब्याङ्कको हिस्ट्रीमा छापिसकेको इन्ट्रेस्ट रेट पनि तिमीहरू त्यो क्यान्सल गरेर फेरि छाप भनेर राष्ट्र ब्याङ्क यहाँभन्दा पहिला आयो भने अहिले पनि जस्तै आज सबै ब्याङ्कको एल्कोले डिसाइड गरेर भोलि छाप्नुपर्ने अवस्था थियो, त्यसलाई मध्यनजर गरेर राष्ट्र ब्याङ्कले हिजै सर्कुलर जारी गरेर कमसेकम यो ब्याजदरको तलमाथि गर्ने कुरादेखि लिएर तानातान गर्ने कुराहरूलाई अलिकति पनि एङ्करिङ गरेर एक ठाउँमा राखौँ कि नियमन गरौँ कि भन्ने हिसाब किताबले ल्याएर आएको देखिन्छ।
र आज आएको त युनिफाइड डाइरेक्टिभ त त्यो अहिलेसम्म भएका जुन चेन्जेसहरू छन् तिनीहरूलाई इन्कर्पोरेट गरेर मात्र आएको छ, त्यसमा खासै अरू चिजहरू थपिएर आएको छैनन्। त्यस कारणले अब ओभरअल इकोनोमीको सिचुएसन हेरौँ भने अब पूर्ववत अवस्थाभन्दा बर्बादै भएको, सकिएको, खत्तमै हुन थालेको कि भन्ने कुरा त छैन, तर लिक्विडिटीको असहजता छ र केही समय अझै रहने देखिन्छ। अब यसमा केही न केही गभर्मेन्टले लिने मेजर्सहरू या राष्ट्र ब्याङ्कले लिने चिजहरू पनि, जस्तै हामी कतिपय ठाउँहरूमा साथीहरूले कुरा गरिराख्नुहुन्छ, यो अब सिडीलाई 95 बनाउने रे, फेरि सिडीलाई सिसिडीमा ल्याउने रे, यस्तो कुरा चाहिँ हुँदैन। त्यसलाई फाइन ट्युनिङ गर्ने, अलिकति त्यो सिडीमा क्रेडिटमा डिपोजिटमा के घटाउने के बढाउने भन्ने कुरा सर्ट टर्ममा राष्ट्र ब्याङ्कले हेर्न सक्छ। अब आज पनि सर्कुलर युनिफाइड डाइरेक्टिभको टेक्स्ट चाहिँ म ठ्याक्कै त्यो सिडीवालामा गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ अब 2000 यो अब 79 79को असार मसान्तसम्म यदि बढेको भएपछि त्यहाँसम्म नियमित गरिसक्नुपर्ने र बिस्तारै घटाउँदै लिएर जानुपर्ने भनेको छ। राष्ट्र ब्याङ्क केही समय त्यसमा रहनुपर्छ। त्यसमा अहिले फेरि दिनौँ क्यालकुलेसन गरेर महिना महिनामा पेनाल्टी लगाउन थाल्यो भने ब्याङ्कहरूमा हायतोबा हुन्छ। स्थिति लिक्विडिटीको त्यति सहज छैन। त्यो बाहेक त अरू इन्डिकेटरहरू ठिकै छन्। अब पुँजी बजारको बारेमा यहाँहरू छलफल गरिराख्नु भएको छ। पुँजी बजारमा म त यो ट्रेन्ड या जहिले अहिले जे भइरहेछ उल्टो उल्टो देख्छु, किन भन्दा जति बेलासम्म बोनस सेयरको ब्याङ्कहरूले एनाउन्समेन्ट गरेको थिएनन् या अरू लिस्टेड कम्पनीहरूले गरेको थिएनन्, त्यति बेलामा चाहिँ हुइँ हुइँ ती बजार बढाएर जाने। अब आज कतिपयले एनाउन्समेन्ट गरिसके, कतिको चाहिँ एप्रुभ हुँदैछ, कतिको चाहिँ खातामा आउँदैछ, यस्तो बेलामा चाहिँ बजार उल्टा गइरहेछ। यसमा बेसिकली यो पक्कै पनि इन्ट्रेस्ट रेटको एउटा त्रास छ। अब भोलि छाप्ने ब्याङ्कहरूले, अब यहाँ त लगभग अहिले सबैले एल्कोलाई डिसिजन गरेर सबैले छाप्न पठाइसकेको छ, अब भन्न केही फरक पर्दैन। अघि परशुराम दाइले भन्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ, दाइले 6वटा ब्याङ्क हिसाब किताब गर्नुभएको थियो। 6वटा होइन दाइ, कमसेकम 22-23वटा ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ 10.05 आउँछ दाइ, आउँछ र त्यो अनुसारको सेभिङमा ट्युनिङ गरेर अब 5.05सम्म सेभिङ ल्याएर साथीहरूले ट्युनिङ गर्नुहुन्छ। राष्ट्र ब्याङ्कको सर्कुलरमा त्यो प्रष्टता नभएको हुनाले पछि क्लियर गर्दै जाउँला भन्ने हिसाब किताबले डिसिजन भएको छ। त्यो गर्दै गर्दा पनि ब्याङ्कहरूको इन्ट्रेस्ट रेट बढाएर थप डिपोजिट आउने त होइन, उही आफ्नै स्प्रेड घटाएर बस्ने हो ब्याङ्किङमा। सबै साथीहरू हामी भागादौड मारामारमै छौँ। अब यो अलिकति प्रुडेन्स हामीले कति हेर्ने नहेर्ने कुरामा दोष खप्नुपर्ने खपौँला, तर स्थिति चाहिँ त्यही नै छ, त्यो स्थिति छ। धेरै ब्याङ्कहरूले ब्याजदर अलिकति त्यो 10%सम्म बढाउने सीमासम्मै पुगेर जस्तै बढाएर जान्छ। 9.13 थियो एभरेज त्यो एफडीको रेट हाइएस्ट, अब त्यसलाई 10% थपेर 10.05 हुने स्थिति थियो। त्यो अनुसारै धेरै ब्याङ्कहरूले, दुई तिनवटाले नगरे नगर्ला, त्यो बाहेक धेरैले गर्छन्, स्थिति त्यस्तो छ। र अर्को महिना पनि राष्ट्र ब्याङ्कले अलिकति चिजहरू आएन भने अलिकति ब्याजदर बिस्तारै माथि जाने हो कि भन्ने छ। तर त्यसमा फेरि ब्याङ्कहरू प्रुडेन्समा बस्ने हो भने बढाउनु नपर्थ्यो, किन भन्दा एक्जिस्टिङ पोर्टफोलियोमा ब्याङ्कहरूले बढाउनु मिल्दैन। अब यो गरेर के गर्ने हो त भन्दाखेरि त्यही कस्ट भएको कस्ट इन्डस्ट्रीको बढाउने हो, त्यसले गर्दा स्प्रेडमा प्रेसर पार्दै जाने हो। अनि हामी ब्याङ्करहरू चाहिँ हिजो अस्ति राष्ट्र ब्याङ्कले 4.4 स्प्रेड ल्याएर आउँदा ए त बर्बाद हुन्छ, हामी त पालिनै सक्दैनौँ, हामी त बर्बाद हुन्छौँ भनेको ब्याङ्कहरू अब आज आफै काटाकाट मारामार गरेर चाहिँ हामी 3 बिलो। अब त यो अहिलेको इन्ट्रेस्ट रेट पब्लिकेसन पछि मलाई लाग्छ हाम्रो इन्डस्ट्रीको एभरेज स्प्रेड चाहिँ यो 2.7%भन्दा तल आउँछ, मलाई त्यस्तो लागिरहेछ। अब स्थिति चाहिँ लगभग लगभग यस्तै यस्तै हो। अब कुनै स्पेसिफिक चिजमा यहाँहरूले केही प्रश्नहरू सोध्नुभयो भने म भनौँला, नत्र ओभरअल मलाई लागेको कुरा यही हो, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। म पूर्ववक्ता दाईहरू, अग्रजहरू र साथीहरूसँगै म सहमत हुन्छु, तर पक्कै पनि सहज स्थिति पनि छैन। यति बेलामा अलिकति ट्याक्टफुल्ली चल्नुपर्छ। यति बेलामा दोष लगाएर कसैले हामीले राष्ट्र ब्याङ्कलाई गाली गर्ने, राष्ट्र ब्याङ्कले सरकारलाई गर्ने, सरकारले यसलाई उसलाई गर्नुभन्दा पनि यो अलिकति असहज परिस्थितिमा सबै संयमित हुनुपर्छ। चाहिने कुराहरूमा राम्रो फिडब्याकहरू दिनुपर्छ। एकअर्कालाई धारे हात लाएर स्थिति सुध्रिने अवस्था छैन। यो कोभिड पश्चात अलिकति इकोनोमी ग्रोथलाई सपोर्ट गर्ने गरिकन इन्डिकेटरहरू चाहिँ त्यति देखिया छैनन्। अब यसमा सबैले एकअर्कालाई होस्टे हैसे गर्ने, कम्प्लिमेन्ट सप्लिमेन्ट गर्ने, गाली गर्नुभन्दा पनि कुन कुन एरियाबाट कसरी कहाँबाट सपोर्ट गर्न सकिन्छ, फिडब्याक दिन सकिन्छ, त्यो गऱ्यो भने सानो इकोनोमी छ, हल्का पनि केही एसिस्टेन्स भयो र हल्का पनि चिजहरू राम्रो भयो भने छिटै फेरि ठ्याक्कै हामी 2-3 महिनामै अर्को स्थितिमा पनि पुग्न सक्छौँ। यति नै भन्न चाहेँ मैले।